कति हान्छ है त? 156, 170 हाने यार। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि म सन्चै भन्दा नि ठिकै भनौँ न होइन। हिजो बेलुका चाहिँ ज्वरो आएको थियो, त्यो बुट लाएर अस्ति ड्रोन खोज्न गएको थिएँ नि त, अनि हिजो पनि बुट लाएरै राइड हान्यो, त्यही भएर चाहिँ अनि अलिकति खुट्टामा धेरै प्रेसर परेर क्या जिउै पुरै तातेर ज्वरो आइरहेको थियो। सो आजको content is gonna be the first time in the my हुन्छ नि भिडियोमा चाहिँ फर्स्ट टाइम हुनेवाला छ। I'm gonna ride the Ducati Monster 796 होइन, 796 यो छ है बाइक चाहिँ, यस्तो बल्की छ नि आमा, look at this. So all over देखाइदिउँ न होइन, टक्क मिटर पनि। This is the bike. अहिले तपाईँहरूलाई यसको बारेमा स्पेसिफिकेसनहरू दिइहाल्छु होइन। सो त्यही हो, आज चाहिँ हाम्रो साथी छ यहाँ उमेन, हेलो भन्दैन, उता गएर अलि बबालवाला इन्ट्रो लिनुपर्छ। सो ढिला नगरिकन एकैचोटि बाइकमा भेटौँ है त। सो टक्क लाएर होइन, गोप्रो चेक्ड, आमामामामामा है। So guys, it's my first time है, I'm riding Ducati Monster 796। Like कस्तो भन्नु अब होइन, अलि हेभी फिल हुँदो रहेछ है, किनभने 319 चलाएर हुन्छ नि त। ओ यो त बाइकमै सुते जस्तो फिल आउँछ त है, हो मेन, बाइकमै सुते जस्तो फिल आउँछ त। हिँड हिँड अगाडि हिँड ल तिमी, टु बी अनेस्ट होइन, ल ल ल हिँड हिँड ल। टु बी अनेस्ट मेरो रिभ्यूको अनुसार चाहिँ अलि हामीले R15 V3हरू चलाउनु जस्तै पोजिसन रहेछ क्या, लाइक ट्याङ्की ठुलो छ नि त, अनि त्यही भएर चाहिँ। So guys full system adjust लागेको छ यसमा चाहिँ। अहिले ट्राफिकले चाहिँ केही नगरोस् त्यही हो। And thank you so much women for the हुन्छ नि राइड, सही हो नि होइन। तर 390 पनि होइन, पछाडिबाट हेर्दा चाहिँ सेक्सी देख्दो रहेछ क्या, आफूले चला बेला चाहिँ अलिक कस्तो कस्तो लाग्ने। लाइक यसको बढी ग्राउन्ड क्लियरेन्स छ क्या त्योभन्दा पनि, यो अलिकति वेट बढी अनि हाइट पनि बढी छ क्या यसको चाहिँ। ओए यो हो नि त यार मजा त है, कसम भने। लाइक फर्स्ट गियरमा 3000 आरपिएममा it's going हुन्छ नि 40 प्लस क्या। अहिले हाइवेमा यसो अलिकति कुदाउनु पर्छ है, धेरै कुदाउँदिनँ म चाहिँ, किनभने अब अर्काको बाइक होइन, लाइक पायो भन्दैमा चलाउनु हुँदैन क्या, नपाउनेले के पायो पाउनेले बोक्रेसित चपायो भनेर याद छ कि छैन तपाईँहरूलाई? लाइक स्कुलमा सरहरूले भन्ने गर्नुहुन्थ्यो, जाउँ जाउँ आमामामामा है, अब पावर त के हो यार। सो गाइज है, यो चाहिँ गोप्रोको भ्यू भयो, अनि यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ मोबाइलबाट खिचेको भ्यू हो यो चाहिँ। It's going good यार। अब रियलमा सुन्नु हो भने अझै लाउड आउँछ होला, तपाईँको गोप्रोमा चाहिँ माइक हेलमेटभित्र हुन्छ नि त, त्यही भएर त्यति सुन्दैन। अहिले हान्नुपर्छ उता हाइवेतिर, मान्छेको रियाक्सन चाहिँ बबाल आउँदो रहेछ यार। लाइक यस्तोमा चाहिँ बिस्तारै कुदाउँ न होइन, यसमा फेरि भर्खर धोको बाइक भनौँ न होइन। है all right all right all right, एकदम एक्साइटेड छु है म चाहिँ हाइवेमा कुदाउनुको लागि क्या। लाइसेन्स बिल बुक सब सेट छ होइन। म केही बोल्नै सकेको छैन क्या यसको साउन्ड सुनेर, लाइक it's twice like 3 times चाहिँ अलि अझै बढी होला क्या आरएमको फुल रेप गरे जति क्या। आम्मामामा 800 सीसीको बाइक होइन, अब कतिजनाले बिल्ला उडाउला फेरि होइन, यसले त आमामा मात्र भनिरहेको छ भनेर। It's the first time हुन्छ नि मैले सुपर बाइक चलाइरहेको छु, त्यही भएर चाहिँ मेरो मुखबाट त्यो आमामा बाइक केही निस्केको छैन क्या। तर बबाल देखिरह होला यार, अलिकति सुत्नु परिरहेछ है because of यो ठुलो ट्याङ्कीले गर्दाखेरि बाइक एकदम बल्की छ नि त, अनि मलाई युज टु पनि छैन क्या म चाहिँ। ओए अब मिस भयो त के हो, भयो भयो, धेरै खिच्नु पर्दैन, इन्जोय the ride होइन। साइकलबाट लड्ने उयो है। All right guys, all right all right. अरू बेला चाहिँ 150 150 150 भनिन्थ्यो होइन, आज चाहिँ 200 200 200, किनभने चाहिँ 800 सीसी बाइक नि त। सो ओभरअल भन्नुपर्दा चाहिँ हुन्छ नि, लाइक कतिजनाले भन्छ सुपर बाइकलाई मेन्टेन गर्न गाह्रो छ भनेर, like it's not made for हुन्छ नि डेली युजको लागि क्या।
अब तपाईँले हप्तामा एकचोटि दुईचोटि it's good नि त। अब भाग्यले साथ दियो भने will buy होइन इन the future, त्यही त हो नि। अब भन्ने बित्तिकै कहाँ हुन्छ त नि, अहिले नै अब यत्रो एनएस छ होइन, ड्युक पनि आफ्नै भनौँ न अब अल्छाको हुन चाहिँ है, मेरो आरएम उसको, उसको ड्युक मेरो होइन, जे जे छ आफ्नो अर्काको भन्ने नै होइन क्या होइन, आफ्नै मान्छेहरूको सबै हुन्छ नि, सामान पनि आफ्नै त हो नि। त्यही पनि अल्छाले त्यति चलाउँदै चलाउँदैन क्या, मेरो घरमा हुन्छ 24 घन्टा। सही हो सही हो यार, अलिक कुदाउने बाटै पाएन क्या, जस हुन्छ नि, it's attention seeker भन्छ नि होइन, this bike is हुन्छ नि, ए आवाजले नै कस्तो क्या। आम्मामा, अझै मैले 4000 आरपिएमभन्दा माथि नै पुरा छैन क्या यो बाइकलाई। अहिले पछि हाइवेमा पाएँ भने चाहिँ होइन हान्नुपर्छ, यस मजा आयो भनौँ न। सो गाइज है, यहाँ चाहिँ ठ्याक्क जोड बिजोड उ गरिरहेको रहेछ है, चेक गरिरहेको रहेछ टक्क होइन, चाबेल चोकमै। त्यहाँ एउटा कसको बाइक समातेछ यार, कडा देखिरह होला यार। मलाई चाहिँ दिमागमा त्यही थट मात्रै आइरहेको छ क्या, मलाई कस्तो देखाएको छ भनेर। जाउँ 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 गाडी जाउँ, गाडीहरूलाई पनि छोडिदिनु पऱ्यो नि होइन। जोड जोड रहेछ नि त, त्यही भएर समातेको रहेछ। ए यो नि त शैली यार, भाग्यले साथ दियो भने भोलि पर्सि एउटा किन्नुपर्छ होइन, अहिले होइन, लाइक let's work hard. अनि एक डेढ वर्षपछि अहिले नै जे छ त्यसमै रमाइरहेको छु म भनौँ न होइन। 390 छ मेरो लागि चाहिँ, त्यो नि सुपर बाइकै हो क्या। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी अनलाइन गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म बोनस पाउन सक्नुहुन्छ if use my promo code. So तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त।
तर यार ड्युक अरूले चला देख्दाखेरि चाहिँ सेक्सी देख्दो रहेछ क्या, आफूले चलाउँदा मात्रै कस्तो कस्तो लाग्दो रहेछ होइन, सानो लाग्छ नि त। ड्युकको बडी अलिकति सानो हल्का छ क्या, like as compare to NS है। एनएसको चाहिँ के छ भन्दाखेरि लामो खालको छ, ट्याङ्की नै अलिक ठुलो देखिन्छ, अनि ड्युक चाहिँ अलिक सानो देखिन्छ नि त आफूले चलाउँदा। तर अरू बस्दा त आमा सेक्सी लाग्यो मलाई चाहिँ ड्युक चाहिँ। ल टेल टाइडी नै उस्तै देखिरहेको छ अझै। त्यो के पड्क्यो भनेर हेर्दैछ त्यो है। सो यसमा ब्रेम्बो ब्रेक युज गरेको छ होइन, टक्क लाएर डुवल ब्रेक। आमा कतिले फेरि पाके भन्ला होइन, तर इट्स हुन्छ नि ट्रुथ क्या। First time I'm riding this Ducati Monster. So guys है, we are planning for a long tour now, किनभने अब धेरै भयो नि त काठमाडौँको ब्लग, अब चाहिँ लङ टुर हान्ने हो टक्क लाएर होइन। Like I'm gonna ride cross fire है, तपाईँहरूले नसोचेको ठाउँ जान आँटिरहेको छु मैले योपालि चाहिँ। I think some of the पिपलले मात्रै गरे होला क्या त्यो चिज चाहिँ, लाइक अफ रोडिङै जान आँटेको हो, तर विन्टरमा क्या, कि त मऱ्यो कि त माऱ्यो भनेर आयो नि त होइन। तपाईँहरूलाई नि एउटा अलिकति एक्सट्रिम, अब केही नयाँ नौलो होइन सबै चिज। अब भनौँ न, अब ल म अस्ति कालिन्चोक जान आँटेको थिएँ, त्यहाँ बस एक्सिडेन्ट देखेर नै जान सकेन क्या म, किनभने ब्ल्याक आइस थियो नि त, black ice is very very dangerous क्या। कतिजना मैले देखाएको थिएँ क्या, अब भनौँ न होइन, एक्जाम्पलै दिउँ न, अब आफूसँग नभइकन अरूले पनि दिँदैन, त्यो चाहिँ स्योरिटी नै हो क्या। हल्लिएर हिँडेको भए म होइन, त्यो पुरा हुन्छ नि लाइक मिहिनेतै नगरिकन अहिलेसम्म यहाँसम्म नआएको भए मलाई कसैले सोद्धा नि सोध्दैन थियो होला क्या। यो चाहिँ मैले लाइक डेडिकेट गरेँ होइन, जे होस् भन्न खोजेको क्या, जबसम्म तपाईँले हार्डवर्क गर्नुहुन्न नि होइन, तपाईँलाई कसैले केही सोध्नेवाला छैन क्या, किनभने संसारै यस्तै छ क्या। अब तपाईँ अब होइन भोलि अब पैसा कमाउनुहोस्, गाडी किन्नुहोस्, घर किन्नुहोस्, सबैजना तपाईँलाई हेलो भन्न आउँछ क्या। अब त्यही त हो नि होइन, मैले भोगेको कुरा है यो चाहिँ। के गर्छ खाँदैले भन्छ नि त दिदी त, के हो ट्राफिक दिदी कडा हुनुहुँदो रहेछ है। म चाहिँ के भने भनेर रोकिदिन आँटेको थिएँ, फेरि किन होइन ट्राफिक पुलिससँग उ गर्नु हुँदैन। अनि सरी फर हुन्छ नि, म रङ साइडबाट ओभरटेक गरिरहेको छु, किनभने बाटै त्यत्रो थियो नि त खाली। जहिले पनि ओभरटेक गर्दाखेरि चाहिँ राइट साइडबाट मात्र गर्नु होला, कतिलाई फेरि थाहा होला फेरि अनि जान्ने हुन्छ भन्ला होइन। ओए ओए ओए। सो गाइस जोड बिजोडको एकदमै कडा चेकिङ भइरहेछ है, बी एकदमै केयरफुल। यो 220 वाला दाइलाई त अघि पनि देखाएको थिएँ यार मैले चक्रपथमा। Is following है, फलोइङ। सही हो सही हो ल। सो गाइस एकजना हुन्छ नि एक्स्ट्रा मान्छे भयो भने चाहिँ यसरी भिडियो नि खिचिदिन्छ नि त, so that you can get a better taste है। अरू भिडियो भन्दा चाहिँ अलिक बेटर टेस्ट हुन्छ क्या तपाईँलाई। आमामामा 100 गएको त थाहा नै पाउँदैन यार, 103 गइसकेको रहेछ नि, कति चाँडो 3 नम्बरमै। ले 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 सही हो सही हो।
एउटा अब है not now, भोलि पर्सि भनौँ न होइन, 1-1.5 वर्षपछि we gonna sure buy the super bike है। सेकेन्ड ह्यान्ड किन्ने, नयाँ नकिन्ने। नयाँको प्राइस अब CBR 600 around 40 lakhs छुइसक्यो नि त। त्यत्रो पैसा भयो त मम्मीले घर बनाउने भन्छन् होइन। अब सेभिङ्स गर्नुपर्छ बिस्तारै बिस्तारै। अब यत्रो सामान त जोडेको छ होइन, अब चाहिँ हुन्छ नि फ्युचरको लागि पनि अलिअलि सेभिङ गर्नु पऱ्यो नि त। ओले मिस फायर चाहिँ कडा हान्दो रहेछ यो बाइकले, एकदम लाउड छ यार साउन्ड त। अनि एउटा कुरा मैले नोटिस गरेँ यार, लाइक मेरो वेट हुन्छ नि सबै उसमा हातमा परिरहेछ क्या, R15 चला जस्तै ठ्याक्कै होइन, तर यो R15 भन्दा नि डबल हेभी होला क्या, त्यही कारणले गर्दा अलिकति हेभिनेस चाहिँ हुन्छ। हेट कडा यार कडा। अब यो चला 390को पावर कस्तो लाग्ने हो मलाई। सो अलराइट गाइस, अहिले चाहिँ ठ्याक्क हामी कोटेश्वर कट्यौँ है। अब चाहिँ चलाउनु मजा आउँछ, भिडियो अलिकति लामो हुन्छ होला, हेरिदिनु होला, because मैले हुन्छ नि तपाईँहरूलाई अब चाहिँ 20 मिनटभन्दा चाहिँ बढीको भिडियोहरू मात्रै अपलोड गरिदिन्छु। कतिजनाले मलाई कमेन्ट गर्दै हुनुहुन्छ क्या कति सानो भिडियो हालेको 12-13 मिनटले त मजा आएन भनेर, त्यही भएर 20 मिनट हाल्यो भने त होइन, सर्ट हेर्नेले चाहिँ स्किप गर्दै हेर्छन् अनि लङ हेर्नेले चाहिँ उसै नै हेर्छन् नि त। पावर कस्तो हो त आमामा, 1 2 3 भन्दा कतै 103 नम्बरमा कस्तो मजाले जाँदो रहेछ क्या, हाई आरपिएम नखेलाइकनै। कडा देखिरह होला
यसको बेरिङ अलिक सेट भएको छैन कि होइन, बेरिङ लोमा चलाउँदाखेरि हल्का यो भाइब्रेसन गरेर अफ हुन्छ,
ब्रेक। ए ए ए ल ल ल, 4000 भन्दा माथि नै गर्ने होइन।
पछि
ल ल ल, अफ गरिदिउँ न एकछिन होइन, किन तताउनु इन्जिन। तर यार आम्मामा यार के हो यो ट्याङ्की, कति लिटरको ट्याङ्की हो, कति लिटरको ट्याङ्की?
हजुर 70 I guess.
यो बाहिरको खोल अर्कै रहेछ होइन। ठ्याक्क जाममा गोप्रो अन गरेको सबजनाले टपेर गइहाल्यो नि मलाई त यार। गोप्रो अन गर्दै थिएँ म चाहिँ, गएँ गएँ ल। तर यार this bike is हुन्छ नि त्यतिको मोस्टर नाम राखेर हिँड्दैछ क्या। ओ यहाँ नि चेकिङ रहेछ नि त। ओहो ओहो ओहो, जोड बिजोड रहेछ होइन। जो जो राजा होइन होइन, हाम्रै टर्न हो आज। कडा कडा ल, जोड बिजोडको कडा चेकिङ रहेछ नि त। त्यो हो नि त शैली, कडा चेकिङ रहेछ नि त यहाँ त। ए गयो ल, ट्राफिकसँग डराउनु भएन होइन, केही पनि गर्दैन क्या। यसमा फुल सिस्टम एडजस्ट छ, 390मा मिरर छैन। बिहान मिरर हाल्ने भनेको मिररै कता राखे बिर्सिरह क्या, त्यही भएर। अनि 100 गएको त थाहा नै हुँदैन यार, लाइक 2बाट 3 हाल्दाखेरि 100 पुगिसकेको हुन्छ क्या, 2 नम्बरमा 100 मजाले छुँदो रहेछ। अर्काको बाइक किन होइन हाई आरपिएममा चलाउनु भनेर चाहिँ मैले त्यति हुन्छ नि पेलेको छैन। So this bike is also for sale रे है। ओमेनले चाहिँ पहिला चाहिँ डियाभेल चलायो डुकाटी, त्यहाँपछि चाहिँ सिबिआर किनेको थियो, सिबिआर पनि बेचेर यो लिएको रहेछ। अब यो नि बेचेर खै अर्को कुन लिन खोजेको छ अरे होइन। If you want to buy just गएर उसलाई सोध्न सक्नुहुन्छ, ओमेन श्रेष्ठ छ, म तल लिङ्क छोडिदिन्छु होइन। जस ओभरअल चाहिँ मलाई बवाल लाग्यो क्या। अलिकति जाममा चाहिँ होइन 800 सिसी भएर होला अलिकति हिट फालिरहेको छ यसले, लाइक हुन्छ नि त्यो जामतिर चाहिँ it's not made for हुन्छ नि स्ट्रिटको लागि बनाएको होइन नि त, त्यही भएर जाममा चाहिँ एकछिन स्टार्ट गरेर राख्दाखेरि अलिकति तातिँदो रहेछ। यसो नर्मल जुन बाइकमा नि हुन्छ, इभन 390 सिसीको बाइक यो त्यतिकै तातिन्छ क्या। त्यही भएर चाहिँ अनि मैले अब आफ्नो भनिदिएको नि होइन के के रहेछ कसो, फर्स्ट टाइम चलाइरहेको हो मैले, धेरै फेरि अब जान्ने भयो भन्ला। मोबाइलै उडाइदिएर सिनेमेटिक खिच्दाखेरि। सो गाइज यहाँ रेस पर्नेवाला छ फर्स्ट इयर हो। दाइको रियाक्सन त कडा छ त। सो क्यामेरा is on. आज म त्यति हुन्छ नि चिटिक्क भएर पनि आएको छैन, एज नर्मल हुन्छ नि। अब एक दिनको लागि के चिटिक्क पर्नु होइन। को हर्न बजाउँदैछ पछाडि, पागल रहेछ यार पछाडि, यत्रो बाटो खाली छ त्यही पनि पछाडि बसेर हर्न बजाइरहेछ। जो जो हान्यो ल मैले अब ल एक पेल्दी हेरौँ न। 140 150, आम्मामा 160 भन्दा गएन यार म। कस्तो यार, यहाँ देखाउँछ है स्पिड चाहिँ, फेरि जुम गरेर देख्न सक्नुहुन्छ तपाईँले। फेरि अहिले 85 कोतिर छ। गयो गयो केटाहरू गयो। सो त्यसमा क्विक सिफ्टर पनि छ, त्यसले अझै मजा नै आउँछ क्या त्यो चलाउँदा चाहिँ। यो पनि मजा त मजा, अलिकति हेभी लाग्यो है मलाई चाहिँ, युज टु नभएर होला है। अब सुपर बाइक फर्स्ट टाइम चलाएको होइन, के को अब हेभी नै सेभी। अब 160 गयो यार, 160 फोर्थ गियरमा 160 प्लस हुँदो रहेछ।
हजुर।
फोर्थ गियरमा क्या 160 प्लस हुँदिँदो रहेछ क्या, मजाले मजा लाग्यो यार। यो हो नि त हजुर होइन, लाइफ भनेको यस्तो हुनुपर्छ क्या। अब टक्क लाएर होइन, गयो गयो ल। कहिले पनि बाइक चलाउँदा होइन एकछिन चाहिँ हात बसाएर त्यसपछि चाहिँ ए कुदाइ हुन्छ क्या। फर्स्टमा स्पिड चाहिँ नपेल्नु होला है। जस्तै तपाईँहरूले अब NS 200 चलाउँदै हुनुहुन्छ, अब 390हरू चलायो भने चाहिँ अलिकति पावर डिफ्रेन्ट हुन्छ क्या तपाईँलाई। त्यही भएर पहिला चाहिँ कति क्लचमा कति उठ्छ, के छ कसो छ त्यो बुझेर होइन, कतिमा कस्तो के हो, फङ्सन के हो त्यो बुझेर मात्रै अनि हान्नु होला। लाइक मैले नयाँ नयाँ राइडर्सहरूलाई भने है, not for the experience riders. एक्सपिरियन्सहरूले त ए उडाइदिन्छन् ड्याङ ड्याङ। जाउ जाउ राजा जाउ, आयो कि आएन भनेर ऊ आत्तिरहेछ क्या। फेरि म होइन उस्तै खरो चलाइदिन्छु नि फेरि म। आमामामा ग्रिन लाइट बल्दै आएछ यार, गइदिइहालौँ न होइन, अहिले फेरि रोकिहाल्छ। 8 बजे निस्किने प्लान थियो आज चाहिँ होइन हाम्रो, तर 9 बजेर 52 मिनट गएछ भनेपछि 9:30 बजे निस्केको हामी चाहिँ। त्यही भएर अलिकति हुन्छ नि ट्राफिक पाइयो। आमामामामा के हो यस्तो, त्यो बाइक पनि कुद्छ है तर डेन्जर है। आमामा यार, एउटा ग्रुप राइड अर्गनाइज गरिदिउँ कि क्या हो। फेरि ग्रुप राइड अर्गनाइज गऱ्यो भने साथी साथी ठोकिन्छ होइन, त्यही भएर अनि अलिक गाह्रो पर्छ क्या। ए कति हान्छ है त, 156 170 हान्यो यार, योभन्दा नकुदाउँ। This is my top speed. 390मा मैले 166 हानेको थिएँ, 170। सो गाइज आजको प्लान भनेको चाहिँ हाम्रो भक्तपुर जाने, भक्तपुर गएर टक्क दही नभए लस्सी नभए चिया खाने, मेन भने चिया। It's very cold over here है, त्यही भएर चाहिँ चिया खानुपर्छ। अलि मिलेन क्या English, it's very cold out here भन्छ होला सायद, ए जे भन्दा नि हुन्छ नि होइन, हाम्रो नेपाल दाजुभाइहरूले बुझिहाल्छ नि। मैले झन्डै दुइटा गाडीले खिचिदियो ल, जो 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 डराउनु हुन्न यस्तोमा होइन, बिचबाट त टक्क लाएर डर गया सम्झो मर गया। ओले ले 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 बवाल छ यार, पुरा फोकस गर्दो रहेछ नि त उसले त। अनि लाइक साइड साइड नहेर्ने क्या, पुरा राइडिङमा मात्रै फोकस दिँदो रहेछ क्या। म चाहिँ फेरि सबैतिर हेरेर पनि अगाडि अब्जर्भ गर्ने बानी छ क्या मेरो चाहिँ है। लाइक यता हेऱ्यो भने नि मैले अगाडि पनि देखिरहेको हुन्छु क्या, लाइक अब्जर्भ गर्ने बानी भएर धेरै साइक्लिङ चलाएर पनि हो क्या यो चाहिँ। हामीले अब स्पिडमा हुन्छ नि त ओह्रालोमा डाउनहिल जाँदा त, अनि कहाँबाट कति कट्छ, कुन दुलो कस्तो छ कस्तो छ के छ सबै बुझेर मात्रै हामी जान्छौँ नि त। आम्बो हुन्छ हुन्छ हुन्छ, भित्र जाने रे यहाँबाट। सूर्यविनायक हान्ने हो क्या एकचोटि राजा, एक यो हान्ने हो कि? So all right guys, all right all right, हामी चाहिँ त्यो लामो बाटो जाँदैछौँ है सूर्यविनायकको, किनभने मलाई एकदम कुदाउनु मन लाग्यो क्या। यो के जान्छ कति जान्छ यसो थाहा हुनु पऱ्यो नि होइन। अब गाडी त धेरै रहेछ नि त आज, केही छैन, उता खाली हुन्छ। लगभग 180 त हान्ला कि 160 180 जाला सायद, जाम छैन भने चाहिँ है। फेरि उता चेकिङ पनि हुन्छ नि त, बिस्तारै कुदाउनु पर्छ यार। गयो ल 100। जाम रहेछ यार अलिकति। मलाई लामो बाटोमा एकचोटि चेक गर्नु मन थियो क्या, स्पिड लो, यता चेकिङ होला क्या, त्यही भएर अनि होइन सायद चेकिङ छ यता। खै छैन छैन यार, एक हान्नु मन थियो यहाँ, केही छैन। इन फ्युचर 1-2 वर्षपछि बवाल मजा आइरहेछ यार। अनि यसले तेल चाहिँ कति खान्छ अहिले सोध्नुपर्छ यार।
लाइक सुपर बाइक भन्ने बित्तिकै सबको क्वेसन त्यही हुन्छ क्या, लाइक यसले तेल चाहिँ कति दिन्छ भनेर। It's expensive bike नि त, त्यही भएर अनि तेलको त्यति मतलबै हुँदैन होइन। लाइक तेल त अफोर्ड गर्ने मान्छेले त किन्छ नि अभियसली होइन यो बाइक चाहिँ। अनि त्यही भए पनि कतिजनाले अब सोध्छन् नि त माइलेज कति दिन्छ के दिन्छ। आई लाग्छ मैले पछि है, बबाल कुदा यार, के भन्नु क्या, बोली निस्केको छैन, आमामा आमामा मात्रै छ क्या। बेल्यो बेल्यो, ओए खरो कुदाउँदो रहेछ है उसले नि, उसले अझै नि क्विक सिफ्टर युज गरेको छैन क्या, उसलाई थाहा रहेन रहेछ। अहिले म भनिदिन्छु। आम्बो हेत कडा कडा हेत। मान्छेहरूले भन्छ नि होइन, आफ्नो चिज प्यारो लाग्दैन, जब टाढा जान्छ अनि प्यारो लाग्छ भनेर, यही हो क्या। Like I'm looking at 390 होइन, यस्तो सेक्सी देखिरहेको छ नि यार। कमेन्ट डाउन गाइज है, कस्तो देखिरहेको छ 390। मलाई चाहिँ ब्याकबाट बबाल देखिरहेको छ क्या त्यो टेल टाइडी हालेदेखि चाहिँ। जे होस् अलिकति हिलो चाहिँ फाल्छ है, यो चाहिँ याद राख्नु होला, नत्र अरू त केही पनि प्रब्लम दिँदैन क्या। ऊ त्यसको ब्याकभरि हिलो छ नि हो। ला यता पनि चेकिङ रहेछ नि त, केही हुँदैन। हाम्रो यहाँ बिजोड, आज बिजोड हो नि त, केही हुँदैन केही। कतिजनाको बाइक समातेछ खोइ त, यो सब समाते बाइक होला। हो रहेछ हो रहेछ, जोड जोड। सो जोड बिजोड चाहिँ एकदमै याद राख्नु है। अब त्यही त हो नि, कोभिड फैलिरहेछ, यताबाट फेरि मिल्दैन रहेछ नि त। गयो गयो, यसरी सुतेर चलाउनु मजा आउँदो रहेछ यसमा चाहिँ क्या। एरोडाइनामिक भन्छ है यसलाई चाहिँ। मैले बिगिनर्सलाई भने है, फेरि एक्सपिरियन्सलाई भने होइन। लाइक यसरी सुतेर चलाउँदा तपाईँको हावा काटिन्छ नि त, अनि त्यही भएर you can get a better speed. टर्निङमा चाहिँ अलि भैँसी कुदा जस्तै हुन्छ है यो बाइक, टर्निङमा चाहिँ अलिकति गाह्रै पर्दो रहेछ। अरू त overall I am just in love with this bike क्या, बबाल छ यार। Look at the tank size क्या गाइज, यस्तो ठुलो छ नि ट्याङ्क साइज। ल आज भक्तपुरको चिया खाने हो बिहान बिहान होइन। बिहानदेखि मैले केही पनि खाएको छैन, ए खाएँ नि यार, कफी खाएँ नि, कफी पो खाँदैन, चिया खाएको छैन नि त, मिठोवाला चिया खानुपर्छ। It's a first time I am riding, it's a first experience, first time I reach the हुन्छ नि स्पिड अफ 170 पुग्यो कि कति पुग्यो, 170 समथिङ थियो होला, मैले बिर्सेँ यार, भिडियोको अगाडि भनेको थिएँ मैले। राइडिङमा यति फोकस छ नि, यति फोकस छ अहिले होइन। Monster monster. So guys कस्तो भ्यू आइरहेछ फोनबाट, यस्तो नभनिकन खिचिदिने मान्छे चाहियो क्या यस्तो, लाइक हुन्छ नि। मैले उसलाई पैसा दिएर राखेको पनि होइन, हामी साथीभाइ भनौँ न होइन, भाइ दाइ एउटै त हो नि। लाइक मभन्दा सानो त सानै हो, त्यही पनि साथी नै भनौँ होइन। यस्तो क्या भन्नै पर्दैन मैले केही पनि, सब काम बुझेर गरिदिन्छ क्या टक्क होइन, यसो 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 होइन, यही त हो नि। अनि प्याङबाट उसलाई पनि एउटा साइकल दिएको छ ल ब्लू कलरको, which is कुन पो थियो त्यसको, युनाइटेडको क्रस लाइन 7.1 भन्ने cycle, which is a dual suspension है। उसले पनि राम्रो चलाइरहेछ। अनि अलि एक्सट्रिम राइड जाँदा चाहिँ म उसलाई मेरो ऊ दिइदिन्छु क्या पोलिगन। सो पोलिगनमा पनि डाउन हिल, ओ सेट स्पिड ब्रेकरै नदेखाएँ क्या मैले, कसरी स्पिड खायो होला। So will go straight from here है, टक्क लाएर। आज के हो मलाई बोल्नै आएको छैन यार यो बाइक चलाएर क्या, यसो हुन्छ नि के भन्नु अब, के भन्ने बाटै छैन। भित्र लाने त होला नि होइन, के के हो, यो खिचे खिचै छ अघिदेखि। So we are taking the bike होइन भित्रपट्टि नै, किनभने बाहिर पार्किङमा not good नि त, त्यही भएर अनि भित्र लगेर फोटोसोटो नि खिचिन्छ आज खतरा पाराले होइन। सो गाइज कस्तो लाग्यो तपाईँहरूलाई video? I hope you love हुन्छ नि। यसमा फिलै नहुने यार पावर, लाइक हुन्छ नि अब 3 गियरमै अनि त्रिज हुन्छ नि, म अराउन्ड 140 130 भेटाइदिँदो रहेछ क्या थर्ड गियरमै। त्यही भएर अनि धेरै हाई आरपिएम पनि खेलाइदिनँ मैले, 4-5 गियरभन्दा उता 6 गियर लगभग हाल्नै पर्दैन क्या, 5 गियरमै अराउन्ड 190 200 छुन्छ होला मजाले क्या यसले। मैले अब ट्राई त गरेको छैन त्यही पनि होइन, मेरो के भन्छ त्यसलाई क्यालकुलेसन अनुसार भनिदिएको क्या। ग्राउन्ड क्लियरेन्स यसको बढी रहेछ यार ड्युकको भन्दा।
ड्युकको त क्लियरेन्सै छैन क्या, अझै त्यो इन्जिनको रड हुन्छ नि, इन्जिनमा रड हालेको छ क्या, त्यो फर the safety हुन्छ नि, च्यासेस भाँचिन्छ भनेर। अनि अहिले झन् ग्राउन्ड क्लियरेन्स कति एमएम कम भएको छ क्या पहिलाभन्दा चाहिँ, पहिलाको लागि चाहिँ अलिकति फाइदा भएको थियो नि त। ओए ओए सही हो सही हो ल, मजा आयो जाँदाखेरि चाहिँ। ड्युक चलाउनुपर्छ, यस्तो रन्काउने हो नि ड्युक, ड्युकमा त बानिन्छ नि त। अनि it's a naked bike. यो चाहिँ कस्तो के भन्ने अब यसलाई, स्पोर्टी नै होइन नेकेड पनि होइन। अहिले म सोध्छु उसलाई के भन्छ यसलाई चाहिँ, किनभने लाइक हेर्दाखेरि नेकेडै देख्छ तर कस्तो क्याफे रेसर टाइपको छ क्या यो चाहिँ, हुन्छ नि अलिकति पोजिसन चाहिँ अलि तल जानुपर्ने क्या। यसमा त एक गियरमा पनि कस्तो गाह्रो हुने यार, लाइक फर्स्ट गियरै अनि अराउन्ड 80-90 कुद्छ जस्तो लागिरहेको छ मलाई त। एक्सिलेटर क्लच छोड्नु मात्रै पर्छ, 24-25 कुद्दो रहेछ क्या यसरी हुन्छ नि, क्लच छोडे मात्र नबटाइकन 20 कुद्दो रहेछ क्या यसरी।
सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ भक्तपुर होइन, फेरि उता अर्को अर्कै नाम भनिदिन्छ अनि बेजत हुन्छ है। अघि पनि अनि डुगाडी 791 होइन, 796 रहेछ, मैले 791 भनेको थिएँ।
796।
अनि आज चाहिँ अलिकति कपाल हुन्छ नि, हिजो राति नुहाएको थिएँ, त्यही कारणले गर्दा अलिक बिग्रिरह होला, don't mind है। सो चिया खाइयो एज you can C होइन पछाडि। सो होइन अब चाहिँ धेरै होइन लगभग 10 मिनट जति हामी यहाँ बस्छौँ, तल फोटोसोटो खिच्ने होइन, अनि त्यसपछि चाहिँ अनि यहाँबाट लाग्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो 170 टप स्पिड फर्स्ट टाइम है? 166 हानेको थिएँ मैले ड्युकमा, त्यो पनि यो सूर्यविनायकको बाटो खाली थियो क्या, त्यो नगएको भए चाहिँ होइन 170 हान्यो नि त योपालि है।
अल राइट गाइज है, अहिले चाहिँ ठ्याक्कै एयरपोर्ट आइपुग्यौँ हामी। अनि डी लभ are आमामामा बे अहिले बे टन्न चलिरहेको छ है। कति ठाउँमा त यो भोज पनि खान नदिकन पुलिसले लखाटे भन्दै थियो because of covid नि त। एउटा ठाउँमा चाहिँ 20 जनाभन्दा बढी झुम्मिन नमिल्ने रे क्या, अनि छिट काट्दो रहेछ है, 100 रुपियाँ एकजनालाई 100 रुपियाँ क्या। सो त्यही भएर चाहिँ अलिकति भिडभाड ठाउँमा यसरी धेरै भिड गर्न दिँदैन रहेछ क्या पुलिसले, लाठी चार्ज एउटा अनि 100 रुपियाँ फाइन अर्को क्या। त्यही हो आजको राइड मजा आयो। Hope you guys like the video, if you like the video like share and subscribe गरिदिनु होला। जे होस् अब आउने टाइममा नि अब बबाल बबाल भिडियो आउँदैछ होइन। I'm planning for something हुन्छ नि, जो चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन क्या, सो त्यो गर्न ट्राई गर्दैछु म। अझै पनि अलिअलि दुई तिनवटा अब्सटिकल्सहरू बाँकी नै छ है। सो त्यही हो है त, बाई, टेक केयर।